ल स्कुल आयो।
ओहो, यो म पढेको स्कुल यही हो। ल, म सानो हुँदाखेरि पढेको स्कुल यही हो। यो स्कुल त हो नि, के हो यो?
कुन स्कुल कालो बाबा यो?
अरानीको स्कुल नि
अरण्यको स्कुल। मलाई अलिक नाम भन्न आउनु।
ल, म सानो बच्चा हुँदाखेरि पढेको स्कुल यही हो।
चाबी लगाउँछ होला, चाबी लाग्छ, चाबी लाग्छ।
हाम्रो बाबाहरू पढेको स्कुल होइन। अनि त्यसपछि
पढेको स्कुल यही हो। यो पोखरीमा पोखरी खेल्थ्यौँ हामी।
पोखरी पानी छैन।
यहाँ चाहिँ पोखरी खेल्थ्यो अरे, अहिले चाहिँ पानी छैन है।
यो पोखरी हो, खोइ पोखरी?
यो चाहिँ पोखरी, अहिले चाहिँ पानी छैन। यो स्कुल है हाम्रो बाबु बाजेहरू पढेको।
छिरम छिरम स्कुलमा आइसकेपछि स्कुल छिर्ने हो नि, स्कुल छिर्नलाई आएको त हो। ल अलि मिलाएर छिरम त कतै छिर्छ।
यहाँबाट छिरेर उताको डाँडा निस्किन्छ नि त हाम्रो, भन।
निक्लिन चढ्न सक्छ
यहाँ उता स्पेस होला नि त।
ल, के अरे काइलावाला अलिकति उचालिदिउँ ल। होइन अलि यहाँ उतैबाट पनि मिल्छ होला किरणको ठाउँबाट। स्कुल त नि खोल्न राख्नुपर्छ नि, मान्छे आउने जाने भए पो सफा हुन्छ त।
होइन, यो अब मेरो प्यारो स्कुल, म के भनौँ अब?
ल बाबा हेर्नुहोस् कालो बाबा, तपाईँ पढेको स्कुल होइन, तपाईँले कति सहयोग
के भन नो वर्ड नो वर्ड।
पुरा अनि यस्तो नि देखाउनु पऱ्यो नि त।
गर्नुभएको छ। ल यो के हो, यो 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 के बनाएको यो?
यो के हो ल, यो भन्नुहोस्, यसमा के के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो होइन हुँदैन। पहिला यहाँ जमानामा हामी फुटबल खेलिन्थ्यो होइन, अब कति कार्यक्रमहरू गरिन्थ्यो।
यो तपाईँको स्कुल के हो यो?
ल अहिले त के यस्तो बनाएको स्कुलको यो वरिपरि के बनाएको, किन यस्तो होइन
के बनाएको है? अब लास्टमा फोकस स्टुडेन्ट इधर देखो, यहाँनिर
के बनाएको होला यस्तो यस्तो होइन। त्यो ग्राउन्डमा त अलिकति राम्रो त बनाइदिनु पर्छ नि होइन। कति अल्छी त हुनु भएन नि। ल हेर्नुहोस् है स्कुल।
कत्रो ठुलो भयो त।
ल ल
त्यही त भनेको अहिले जङ्गल।
चौरको अगाडि यत्रो जङ्गल भइसक्यो स्कुल नभएर।
ल हो ल पुरानो विद्यार्थी भएर चाहिँ के भन्नु पऱ्यो क्या यो बारेमा चाहिँ? अनि होइन जाओस् न।
यो बारेमा के भन्ने अब, स्कुल त खोइ अब वर्षौँदेखि छोडेको जस्तो देखियो। त्यो देख्दाखेरि चाहिँ चलेन जस्तो ग्राउन्ड थियो यो चौर, हामी
चल्दै नचलेको जस्तो कि स्कुलै बन्दै भएको जस्तो कि वर्षदेखि होइन। चौर ल यस्तो हेर्नु न, यो चौर के हो त? यो चौर त यस्तो भएन नि त। अनि अलि स्कुल भइसक्यो त्यो अलिकति सरसफाइ त हुनु पऱ्यो नि होइन।
बडो दुःख लाग्दो देखियो। स्कुल त वर्षौँ भइसक्यो जस्तो लाग्यो छोडेको।
सहयोग गरेर दिन्छौँ होइन।
अब
बोल्न दिनुहोस्, उहाँलाई बोल्न दिनुहोस्, तपाईँ नबोल्नुहोस्।
ल ओके
के भन्ने अब, हामी पहिला भलिबल खेल्ने ग्राउन्ड हो यो,
हजुर, भलिबल प्लस फुटबल पनि के
फुटबल पनि, अनि
कार्यक्रमहरू पनि यहीँ हुन्थ्यो।
कार्यक्रमहरू यहीँ हुन्थ्यो। अनि पुस माघमा हामी यहीँ चौरमा बसेर पढ्ने गर्थ्यौँ।
यो त भएन नि त होइन। हजुर ल पुस माघमा चाहिँ होइन, पुस माघको जाडोमा चाहिँ घाम तापेर पढ्नको लागि चाहिँ होइन हाम्रो बाबाहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो कि, बसेर चाहिँ पढ्नुहुन्थ्यो कि।
अहिले त खै बडो दुःख लाग्दो।
तर अहिले चाहिँ होइन यो चाहिँ स्कुल चाहिँ एकदमै के चल्दै नचलेको होइन, बन्दै भएको, टोटली बन्दै भएको जस्तो भएर चाहिँ बनाएर राखेको रहेछ कि।
हेर्नुहोस्, एकजना विद्यार्थी बसेर पढिरहेको छ यहाँ। बुक
किनकि अहिले स्कुलको बिदा भएर हो कि के हो त्यो त थाहा भएन होइन।
मोबाइल हेर्नुहोस्, एउटा विद्यार्थी यहाँ पढिरहेको छ।
अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ प्लिज होइन स्कुलको अगाडि चाहिँ ग्राउन्ड चौतारीतिर चाहिँ यस्तो चाहिँ नगरिदिनु होला।
खोइ
कृपया यसलाई चाहिँ अलिकति सारसुफाइ राखेर चाहिँ घाँसहरू काटेर चाहिँ चिचट्ट बनाएर चाहिँ राखिदिनु होला है त।
यहाँ विद्यार्थी पढिरहेको छ भने फोकसै गर्दैन।
जे होस् यो मेरो गुनासो मात्रै होइन कि यो स्कुलमा होइन, यो स्कुलमा पढ्नुभएको पुरानो स्टुडेन्ट हाम्रो बाबा चाहिँ यहाँ पढ्नुभएको थियो नि त।
के हो
उहाँको नि एकदम धेरै गुनासो छ, किनकि स्कुललाई यस्तो हालतमा बनाउनु भएछ स्कुलको ग्राउन्डलाई होइन।
यो एउटै रहेछ कि, एउटै हल रहेछ।
ल हेर्नुहोस्,
यहाँबाट भित्र लागेको होला।
र हामी चाहिँ अहिले कोही नहुँदा चाहिँ स्कुलमा छिर्दा चाहिँ छिरेर भिडियो बनायो भने र चाहिँ नरिसाउनु होला है।
ओ मिटिङ हल पनि रहेछ त। मिटिङ हलमा काम चलाएको
के गर्नु, आफू पढेको स्कुल, आफू खेलेको स्कुल, आफू डुलेको ठाउँ, गाउँको त माया लाग्छ नि त। तर हेर्नु न स्कुल चाहिँ पुरा बन्दै भएको जस्तो गरेर राख्नु त भएन नि त। अब यहाँ चाहिँ ल कोही स्कुलै बन्द भयो भन्दैमै चाहिँ अब होइन छ भने चाहिँ यस्तो चाहिँ गर्नु त भएन नि त, यस्तो हालत चाहिँ गर्नु भएन नि त चौतारी ग्राउन्डतिर चाहिँ होइन। किनकि अलिकति सरसफाइ भइसकेपछि त स्कुल भनेको त एउटा मन्दिर हो नि त, मन्दिर हो नि त। त्यही भएर चाहिँ यो प्लिज यो ग्राउन्ड चाहिँ प्लिज अलिकति सरसफाइ गरेर राखिदिनु होला। यो झारहरू, यो घाँसहरू चाहिँ है काटेर मजाले होइन राम्रोसँग सफा राखिदिनु होला है त। गुड न्युज चाहिँ सुन्नुहोस् तपाईँहरूले होइन। गुड न्युज के हो भने चाहिँ हाम्रै बाबाले भन्नुहुन्छ। ल बाबा भन्नुहोस् त, ल गुड न्युज चाहिँ के हो?
म चाहिँ अब अर्को साल अमेरिकाबाट आउँदा यो घाँस काट्ने मेसिन,
हजुर, घाँस भनेपछि यो घाँस काट्ने होइन, यो घाँस काट्ने यस्तो हालत देखेर चाहिँ कालो बाबाको मन चाहिँ एकदम साह्रै रोयो कि, एकदम चटक्कै खायो कि। त्यही भएर चाहिँ हाम्रो कालो बाबाको एउटा निर्णय चाहिँ दिनुभयो है।
यो घाँस काट्ने मेसिन लिएर आउँछु भन्ने सोचेको छु।
भन्नुहोस् त, भन्नुहोस्, फेरि भन्नुहोस्, के चाहिँ के गर्ने रे?
म अर्कोचोटि आउँदा यो घाँस काट्ने मेसिन चाहिँ लिएर आउनु पऱ्यो भन्ने सोच्दैछु।
हजुर
वेटले के गर्छ, वेट पायो भने म उतैबाट लिएर आउँछु अमेरिकाबाटै।
हजुर हजुर, यति वेट बढी भयो यताउति भयो भने नेपालमै किन्दा पनि राम्रो हुन्छ।
हाते मेसिन, हातले नै सर काट्न मिल्छ पुरै।
हजुर, हाते मेसिन। हजुर, तर एउटा कुरा चाहिँ यो किन यसरी राख्यो भन्दा चाहिँ अब अहिले चाहिँ यो यता चाहिँ पुरा बन्दै गरे जस्तो छ नि त होइन, अनि त्यही भएर चाहिँ कोही नपढाउने भएको भएर चाहिँ होला सायद माथिल्लोपट्टि चाहिँ सबैजना विद्यार्थीहरू पढाउने यताउति गर्ने भएर होला, उता चाहिँ सरसफाइ भएको, अनि यता चाहिँ पुरै टोटली अलिक बन्दै बन्दै जस्तो भएर चाहिँ यस्तरी राखेको होला।
यो हालत देख्दा त यो देख्दाखेरि
यस्तो चाहिँ प्लिज नराखिदिनु होला है। मेरो मात्रै यो रिक्वेस्ट होइन कि हाम्रो तपाईँहरूकै पुरानो विद्यार्थी हाम्रो रिक्वेस्ट हो।
फोटो खिच्नु पऱ्यो ल। Yes.
अहिले यहाँ
स्टुडेन्ट बस्नु त ल।
Stand up.
म त उठ्दैछु।
Stand up. Yes.
Present sir भन्नु न।
Present sir. Yes. ल फोटो तपाईँको पुरानो स्कुल।
कारण आफ्नो पुरानो स्कुलमा आएर चाहिँ यसरी बेन्चीमा बसेर चाहिँ अगाडि बोर्डमा हेर्दा कस्तो फिल भइरहेको छ तपाईँलाई?
मा पहिला जमानामा लास्ट बेन्चमा बस्थ्यो होला कि, लास्ट बेन्चमा बसेर।
म त्यही भएर आएको म लास्टमा। म जहिले क्लासमा सबभन्दा लास्टमा बस्ने गर्थेँ।
अझ छेउमै के फेरि कुनामा नि होइन,
क्लास 10।
कस्तो फिल होला त? पहिलाको पुरानो याद आएको छ कि छैन त?
हामी कुनैतिर बस्नु त लास्ट बेन्चमा होला।
पुरानो याद दिलायो होला नि होइन? अब अगाडिमा बसेर चाहिँ बेन्च बेन्चमा
हेर्नु, बाबाले लेखेको ह्यान्डराइटिङ हेरिन्छ है। Welcome to 10 लेखेर, TAN 10, welcome to 10,
हो क्या हो?
TAN
TN 10, welcome to 10,
TAN, welcome to 10,
10 TAN 10 10।
welcome to 10, TAN 10, welcome to 10।
welcome to class 10। चिन्नुहुन्छ यहाँको मान्छेहरूले? को कसले चिन्नुहुन्छ होला त?
मामालाई भन्नु न।
रिनोभेसन पनि गरेको।
ध्यान के
हामी पढेको स्कुल त
मेरो दाम पनि छ होला पछाडि कहाँ छ ठ्याक्कै बनाउन रङ हाल्छ नि, यस्तो भएको थियो कि राम्रो।
कहाँ हुन्छ केटाहरू? नबसेर हेर्दा। भन्नु केटाहरू कहाँ? यतापट्टि गइसक्यो।
अनि अब कस्तो फिल भएको छ त आफू पढेको पुरानो स्कुलमा आएर चाहिँ धाराको पानी पिउँदा चाहिँ?
एकदम स्वर्गै भेटे जस्तो भएको छ।
पहिला तपाईँको पालामा त होइन यो धारा भन्ने थिएन नि होइन, पानी पिउन पनि उहाँ तल पँधेरामा जान पर्थ्यो होला है।
थिएन, तल कुवाबाट भरेर ल्याउनु
अहिले चाहिँ है जे होस् पानीको हल्का स्कुलमा चाहिँ यो एउटै सुविधा आएको छ, धारा है। जे होस् धेरै पछि चाहिँ काइला बाबाले चाहिँ आफू पढेको स्कुलमा आएर चाहिँ होइन पानी पिउनु भयो, आफ्नो प्यास मेटाउनु भयो, थकाइ मार्नुभयो है।
टोइलेट पनि राम्रो।
यो भन्नु न, यो कुन चाहिँ कुन गुफा रे? सिद्ध बाबा गुफा होइन? यो हाम्रो चाहिँ सिद्ध बाबा गुफा है, पैँसोरा गाउँभन्दा अलिकति माथि ठुलढुङ्गा बजार हल्का मुनि है। यो ठुलो बुढो रुख पनि देख्न सक्नुहुन्छ यो है। मन्दिर चाहिँ होइन सिद्ध बाबा गुफा मन्दिर है, तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँ आउनुहोस्, घुम्नुहोस् होइन, ठुलढुङ्गा गाउँ, ठुलढुङ्गा ठाउँ, पैँसोरा, कोइछाप गाउँभन्दा माथि पैँसोरा, पैँसोरा गाउँभन्दा माथि ठुलढुङ्गा बजार है। यी गुफा चाहिँ यो गुफा देख्न सक्नुहुन्छ तपाईँहरूले। गुफा होइन त किरण भाइ? यो गुफा है, यहाँबाट भित्र चाहिँ नजाने, गुफा चाहिँ गुफा जान सक्नुहुन्छ यहाँबाट चाहिँ सिद्ध बाबा गुफा है, तपाईँहरू जान सक्नुहुन्छ।
सत्यपानी कुवा त्यो
हाम्रो मेन कुलो, हाम्रो मेन कुवा चाहिँ सत्यपानी कुवा होइन, होइन काला बाबा भन्नुहोस् त।
यहाँ धारा बनाएको थियो त हरा।
हाम्रो मुख्य सतीपानी कुवा चाहिँ यो
हाम्रो
यहाँ धारा हुन्थ्यो,
हो।
मुख्य सत्यपानी कुवा है हाम्रो यो पैँसोरा गाउँले पिउने पानी चाहिँ है अहिलेसम्म नि छ है, अहिलेसम्म पनि पानी छ, अहिलेसम्म पानी आइरहेको छ।
अहिले पनि छ पानी, अहिले पनि छ पानी।
यहाँ यो कुवा है यो।
तान्नुपर्ने हो कि खोइ अब
पानी छैन, ग्लास छैन, बोतल बोकेर केटाहरू।
यहाँ यस्तो गरिदिएछ पुरा। यहाँ ठुल्ठुलो धारा थियो, यहाँ दुईवटा
यहाँ पनि झर्थ्यो होइन, यता तल अहिले ट्याङ्कीमा झारे रहेछ कि, यहाँ ट्याङ्की बनाएर ट्याङ्कीमा झारे रहेछ।
ठुलो धारा थियो नि।
राम्रो छ पानी।
पानी छ अलिअलि रहेछ।
मिठो हुन्छ पानी।
स्विमिङ पुल छ यहाँ, स्विमिङ पुल।
बोतल खिल्लायो ल।
पानी उताको पानी यता आउने, यताको पानी चाहिँ यता जाने।
त्यहाँबाट यहाँ चुवा
नाम भने सत्यपानी रे, पानी छैन यार।
पाइपहरू है बर्खामा मात्रै हुने हो कि के हो यो?
सुक्यो सुक्यो, नाम सत्यपानी छ अहिले त खै पानी पानी सुक्यो
त्यो त ढुङ्गा खाने भनेर हेर के त्यो
यहाँ छ नि
मेन पानी त यहाँको पानी त्यहाँ लगेको नि त।
पानी खाने यहाँ मुल
छ त पानी यहाँ
यो त राम्रै छैन त यो पानी त।
छ, पानी हल्का हल्का छ, तर यत्रो गाउँले पिउँदा त अलिकति
रङै छैन त पानी त।
नुहाइ धुवाइ गर्ने मात्रै।
पुग्दैन नि।
तपाईँ नजाने पनि हेर्न, मेन पानी झारेको त्यहाँ हो नि।
त्यहाँनिर यता एउटा
यो पानी त्यहाँ तानेको कि।
यो घर चाहिँ हाम्रो कान्छा पुछैको है। अनि मन्दिर भइहाल्यो। यो देख्नुभएको छ नि भित्रिएको घर, यो घर चाहिँ भित्रिएको घर चाहिँ यो चाहिँ फिल्म हल हो के, हाम्रो पुरानो फिल्म हल हो, ठुलोबाबुको फिल्म हल पुरानो। अनि यो चाहिँ मेरो घर भइहाल्यो। यो चाहिँ मेरो आफ्नो खुद आफ्नो, यो घर चाहिँ पुरो मेरो आफ्नो घर है गाउँको। यो घर चाहिँ आफ्नो घर हो, मेरो आफ्नै घर है गाउँको। अनि यो घर चाहिँ सीता दिदीको। अनि त्यसपछि अलि तल जो हामी विशाल भाइ आइरहेको छ नि, त्योभन्दा उतापट्टिको चाहिँ माइली आमा घर छ। अनि त्यसपछि चाहिँ माइली आमाको पछाडि चाहिँ कान्छी आमाको घर छ है। सबै छ हाम्रो परिवार यता मिल्लुङ ठुलढुङ्गा पैँसोरा है गाउँको नाम चाहिँ। हेर्नुहोस् हाम्रो पैँसोरा गाउँ। कता हो हामी आज कता जाने हो?
आज हामी हाम्रो मूल घरमा
खाना खान होइन, कान्छा बाउ कान्छी आमा बस्नुहुन्छ यहाँ चाहिँ।
गएन किन जाने? ए फेरि यो कालो यतातिर आउनु जाने
अब
रातभरि रोदी बसेर आएको यो रातभरि रोदी
मलाई थाहा छैन, सब हाल्ने म त। हामी यसरी घुमेर आएको यताबाट, यताबाट यता तल गएर पुरा चारो यता पनेर गएर आएको। अहिले हालेको छैन, अहिले पहिलाको दुइटा मात्रै हालेको।
अनि फेरि उसँग हिँडेपछि ढिलो हुन्छ कि ब्लगहरू सोधेर कोही सोधेर होइन।
खोइ दुध र भात, खोइ मेरो दुध र भात रेडी छैन खोइ।
बाबु यहाँ आउन।
हिँडेर आएको नि हामी, कता कता हिँडेर आएको नि।